यहाँ साथीहरूलाई कोही धेरै साथीहरू हुनुहुन्छ, तपाईँलाई लाग्ला सर 1.9 कहाँ गयो भनेर। मैले पढाउन सुरु गर्दाखेरि मैले 1.1 सँगै, किनभने त्यहाँ सार्वजनिक व्यवस्थापनका नवीन प्रवृत्ति भन्ने जोडिएको हुनाले 1.1 सँगै जोडेर मैले के गरेको छु, पढाइसकेको छु। त्यो भएर हामीले चाहिँ 1.10लाई मात्रै हेर्छौँ। ल अब हेरौँ, सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सूचना प्रविधिको प्रयोग, अवसर र चुनौती भन्ने च्याप्टर छ। सो यो च्याप्टरको नाम जे सुकै भए पनि यसको मुख्य बुँदा भनेको के हो त? This is e गभर्नेन्सको कुरा हो, होइन? तपाईँको जुन सेकेन्ड पेपरमा तपाईँले ई गभर्नेन्स भनेर पढ्नुहुन्छ, त्यो ई गभर्नेन्स भनेको कुरा र यो चाहिँ सार्वजनिक सेवा प्रवाहमा कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, सुरक्षा, सूचना सञ्चार प्रविधिको प्रयोग र अवसर भन्ने एउटै कुरा हो। त्यो भएर मैले यहाँ पहिला यहाँ लेख्दाखेरि के भनेर लेखेको छु भन्दा हेर्नुहोस् है, यहाँ के लेखेको छ भने यो सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधि भनेर राखेको छु। मैले यो आफै बनाएको नाम हो है आधुनिक प्रविधि। आधुनिक प्रविधि भन्दा बित्तिकै के भएको भन्यो भन्दाखेरि तपाईँको फेरि यो आधुनिक प्रविधि भनेर नाम कहाँबाट आयो सर भन्नु होला। यो भनेको चाहिँ यहाँ मैले तल लेखेको छु, यहाँ कम्प्युटर, इन्टरनेट, सामाजिक सञ्जाल, अहिले त अब सूचना प्रविधि नभएर एआई पनि कुरा छ होइन। तपाईँलाई क्वेसन आउँदाखेरि एआईले कसरी गर्न सक्छ भनेर आउँछ, what ever it is, यी सबै के हुन् त आधुनिक प्रविधि हुन्। त्यसलाई एकमुष्ट भनेर बनाउन सजिलो होस् भनेर मैले आधुनिक प्रविधि भन्ने शब्द प्रयोग गरेको। त्यो भएर तल मैले रातोले हाइलाइट गरेको छु कि राज्यले आम जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्न प्रदान गर्ने वस्तु, सेवा, सुविधाको योगफललाई सार्वजनिक सेवा भनिन्छ। सार्वजनिक सेवा भनेको चाहिँ के, पहिला त हामी सार्वजनिक सेवा प्रवाहमा भनेको चाहिँ we are not talking about anything else, अन्यथा होइन। जस्तो थर्ड पेपरमा तपाईँले गएर के पढ्नुहुन्छ, विकास आयोजनामा विकासमा सूचना प्रविधि भनेर पढ्नुहुन्छ होइन। थर्ड पेपरको 3.10मा छ क्यारे विकासमा सूचना प्रविधिको प्रयोग भनेको। तर यहाँ चाहिँ के भनेको छ, सार्वजनिक सेवा प्रवाहमा पब्लिक सर्भिस डेलिभरीमा सूचना प्रविधिको प्रयोग अथवा आधुनिक प्रविधिको प्रयोगको बारेमा यहाँ सोधेको छ। यहाँ के भन्छ त भन्दा राज्यले आम जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्न प्रदान गर्ने वस्तु तथा सेवालाई हामी के भन्छौँ, सार्वजनिक सेवा भन्छौँ। यो पटकबाट हामी सार्वजनिक सेवा पढ्दाखेरि पढिरहेको कुरा भयो। सार्वजनिक सेवा भनेको किन दिइन्छ सार्वजनिक सेवा भन्दा नागरिकको आवश्यकता र आकाङ्क्षालाई सम्बोधन गर्ने हो। मुख्य काम भनेकै त्यही हो। राज्यको स्थापना भएको, राज्य इस्टाब्लिस भएको के को लागि भन्दा जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्नको लागि हो। राज्यले आम जनताको आवश्यकता र आकाङ्क्षा पुरा गर्न प्रदान गर्ने वस्तु, सेवा तथा सुविधाको योगफललाई हामी के भन्छौँ, सार्वजनिक सेवा भन्छौँ। सार्वजनिक सेवालाई जनताको घर दैलोसम्म पुर्याउने कार्य नै के हो त, सार्वजनिक सेवा प्रवाह। सार्वजनिक सेवा प्रवाह भनेको जुन सेवा छ, नागरिकको सेवा छ, त्यसलाई जनताको घर दैलोसम्म पुर्याउने कार्य नै सार्वजनिक सेवा प्रवाह हो। सरकारले यसका विभिन्न संरचना एवं निकाय मार्फत जनता समक्ष प्रवाहित हुने अधिकार, सेवा सुविधाहरूमा कम्प्युटर लगायत नयाँ प्रविधिको प्रयोगलाई सेवा प्रवाहमा आधुनिक प्रविधि प्रयोग भनेर बुझ्नुपर्छ। ध्यान चाहिँ के भन्छ त यसमा भन्दा सरकार र यसका विभिन्न संरचना एवं निकाय मार्फत, सरकारी निकाय मार्फत जनता समक्ष प्रवाहित हुने अधिकार, सेवा र सुविधा तिनवटा कुरा कम्प्युटर मार्फत अथवा नयाँ प्रविधिको प्रयोगलाई सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग भनेर बुझ्न सकिन्छ। यसमा सिम्पल तपाईँहरूलाई कन्सेप्ट आओस् भनेर मात्रै मैले यसमा राखेको। अब यहाँ नेपालको सन्दर्भमा हामीले आधुनिक प्रविधि, सेवा प्रवाहमा आधुनिक प्रविधि कसरी उपयोग गरेको छ, किन यो थियोरिटिकल कन्सेप्चुअल कुरा भएन होइन, धेरै कन्सेप्टको कुरा आएन। सिम्पल के हो त भन्दा सार्वजनिक सेवा प्रवाहमा यो कम्प्युटरको प्रयोग गर्ने अथवा इमेल इन्टरनेटको प्रयोग गर्ने, सामाजिक सञ्जालको प्रयोग गर्ने, एआईको प्रयोग गर्ने भन्ने कुरा नै के हो त, यो आधुनिक प्रविधिको प्रयोगको कुरा हो। अब तपाईँलाई सोध्ने भनेको के हो त भन्दा नेपालमा चाहिँ सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग कसरी गर्न थालियो, कस्तो छ हाम्रो हिस्ट्री भनेर सोध्यो भने विक्रम सम्वत 1972, आजभन्दा 110 वर्ष अगाडि, लामो आयु भइसकेको रहेछ, 10 वर्ष अगाडि, 110 वर्ष अगाडि काठमाडौँबाट वीरगन्जसम्मको लागि open wire magneto trunk telephone थालनी गरेर 1973बाट सञ्चालन गरिएको थियो। भनेको नेपालमा सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा पहिलो पाइला भनेको आधुनिक प्रविधिको कुरा छ है। यहाँ कम्प्युटरको मात्रै कुरा होइन नि त, यो त सबै सूचना प्रविधिको कुरा हो, कम्प्युटर लगायतका प्रविधिहरूको कुरा हो। त्यो भएर 1972मा काठमाडौँबाट वीरगन्जसम्मको लागि open wire magneto trunk telephone भनेर सुरु गरेको रहेछ र त्यसपछि 1977बाट सञ्चालन गरिएको रहेछ, 73बाट सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2037मा राष्ट्रिय सूचना कम्प्युटर केन्द्र स्थापना भएको थियो। त्यसयता विभिन्न प्रयासहरू हुँदै आएका छन्। अझ योभन्दा अगाडि तपाईँले के पनि लेख्न सक्नुहुन्छ एक सेन्टेन्स भने त्यो 2028 सालमा के भन्छ हाम्रो 2028 सालमा जनगणना गर्ने बेलामा होइन, जनगणना गर्ने बेलामा आइबिएम 4100 जस्तो लाग्छ मलाई, 4100 भन्ने कम्प्युटर चाहिँ प्रयोग भएको थियो र त्यसपछि कम्प्युटर केन्द्र स्थापना चाहिँ 37 सालमा भएको रहेछ, राष्ट्रिय कम्प्युटर केन्द्र होइन, राष्ट्रिय, ठिक छ, what ever it is.
राष्ट्रिय कम्प्युटर केन्द्र भनेर चाहिँ स्थापना भएको रहेछ 2037 सालमा। अनि अब अहिले चाहिँ नेसनल पोर्टलको निर्माण सञ्चालनमा रहेको छ। सबै सरकारी सेवाहरू ई सर्भिस, इलेक्ट्रोनिक अथवा इन्टरनेट सेवा प्रदायकहरूबाट सिङ्गल विन्डोको रूपमा काम गर्दै आएका छौँ हामीले। अहिले त अब रेभेन्यू डिपार्टमेन्टमा भ्याट, ई प्यान, ई फाइलिङ, टिडिएस लागू, इटिडिएस लागू गरेको छ। लोकसेवा आयोगदेखि लिएर अनलाइन पेमेन्टदेखि लिएर भोक लाग्यो भने घर तपाईँलाई खाना ल्याइदिनुदेखि लिएर होइन, फुडमान्डुदेखि लिएर इ कमर्स भनेर बाटोमा गर्नेदेखि लिएर सबै कुरा अहिले इन्टरनेटसँग जोडिएको छ। इन्टरनेट इमेल नभएसम्म न सरकार चल्छ, न व्यक्ति चल्छ, न व्यवसाय चल्छ, होइन। Everything come under the modern टेक्नोलोजीको कुरा भयो। अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता अन्य कारोबार पनि अनलाइन सिस्टमबाट गर्न सकिने प्रणाली विकास गरी अभ्यास गरिरहेको छ। वैदेशिक रोजगार विभाग वैदेशिक कामदारको लागि पनि पासपोर्ट नम्बर तथा अन्य कार्य अनुमति लगायतका वेबसाइटमा राखेर सोही अनुसार ट्र्याकिङ गर्ने व्यवस्था गरिएको छ। लोकसेवा आयोगले अनलाइन एप्लिकेसन सिस्टम लागू गरेको छ, होइन। महालेखा नियन्त्रक कार्यालयले पनि अनलाइन सफ्टवेयर निर्माण सञ्चालनमा ल्याएको छ। त्यसै सामान्य प्रशासन मन्त्रालयको पिआइएस, यो पर्सनल इन्फर्मेसन सिस्टम भन्छ, जुन तपाईँले नासुमा पढ्दाखेरि व्यवस्थापन सूचना प्रणाली भनेर पढ्नुभएको होला। अनि ई प्रोक्योरमेन्ट हेर्नुहोस् है, सार्वजनिक खरिद अनुगमन कार्यालयले जुन ई प्रोक्योरमेन्ट ल्यायो, ई पोर्टल ल्यायो। अब त्योभन्दा पहिला कस्तो राम्रो छ कि यो सूचना प्रविधिको प्रयोगको कुरा पढ्दाखेरि मलाई सबभन्दा गजब लाग्ने कुरा यो चाहिँ ई प्रोक्योरमेन्ट आउनुभन्दा अगाडि ठेक्का निकाल्न महाभारत थियो। सबै चुल्ठे मुन्द्रीहरू आउने, झगडा गर्ने, कुनै एउटा ठेक्का खोल्नु पर्यो भने प्रहरीलाई बोलाउनु पर्ने थियो, होइन। फिजिकल रूपमा गर्दाखेरि प्रहरी नभएसम्म गर्नै नसकिने, एकदमै तनाव हुने, कुटाइ खाने यस्तो समस्या थियो भने ई बिडिङको प्रणाली आइसकेपछि that's totally पुरै 100बाट जेरोमा झरिसकेको छ। अनि परराष्ट्र मन्त्रालय पनि एमआरपी अहिले त बिजनेस पोर्टल समेत बनाएर त्यसतर्फ काम गरिरहेको छ। अनि ब्याङ्किङ क्षेत्रमा र व्यापारको क्षेत्रमा पनि निकै सुविधाहरू थपिएका छन्। भलै संसारभरि जस्तो छैन अहिले, होइन, संसारमा जति सुविधाहरू छन् त्यस्तो सुविधाहरू चाहिँ हाम्रोमा छैन। अब तपाईँहरूलाई लाग्ला यो चाहिँ टेक्नोलोजी त यति आधुनिक भइसक्यो, अब त के विकास होला जस्तो लाग्छ क्या कहिलेकाहीँ हामीलाई, होइन। के विकास छ त, यति धेरै विकास भइसक्यो, अब यो बाहेक चाहिँ के विकास हुन बाँकी छ जस्तो लाग्छ। मैले चाइनामा जाँदाखेरि देखाएको थिएँ कि चाइनामा चाहिँ अब अहिले हामी के गर्नु, तपाईँको कुनै भुक्तानी गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ, मोबाइल बोकेर जानुपर्छ, होइन, क्युआर गर्नुपर्छ। त्यसरी क्युआर गरिसकेपछि मात्रै भुक्तानी हुन्छ। म चाइना जाँदाखेरि नयाँ टेक्नोलोजी आजभन्दा 10 वर्ष पछाडि, अब 10 वर्ष पछाडि आउने टेक्नोलोजी के देखियो, के देखाएको थिएँ भने तपाईँ मोबाइल बोक्नु पनि पर्दैन, you should not have a mobile to pay. खल्तीमा पैसा पनि चाहिँदैन, मोबाइल पनि चाहिँदैन। के गरेको हुँदो रहेछ भने अहिले त्यहाँ चाइनातिर केही ब्याङ्कहरूले चाहिँ तपाईँको पाम्स अथवा हात हुन्छ नि, यो हात चाहिँ तपाईँको ब्याङ्क खातामा राखेको हुँदो रहेछ। अनि भुक्तानी पसलमा जानुभयो तपाईँ, कुनै सामान किन्नुभयो, अनि सामान किनेपछि कति भयो भनेर यति भयो भनेपछि त्यसले भनेर उसले चाहिँ ट्याक्क डिभाइसको अगाडि हातले यसो देखाइदिएपछि, हात मिलाए जस्तो यसो देखाइदिएपछि अनि ठ्याक्क उसले स्क्यान गर्दो रहेछ, पैसा तिर्यो, सक्यो। त्यसमा क्युआर पनि गर्नु परेन, केही पनि गर्नु परेन। ब्याङ्कमा उसको हातको भनौँ न अब पन्जाको चाहिँ रेकर्ड छ र त्यहाँ पनि पन्जाको रेकर्ड छ। यसरी हामीले हाई भने जस्तै यसो चाहिँ मेसिनको अगाडि गएर हाई भनिसकेपछि उसले हात चिन्छ, यही मान्छे हो भनेर पैसा तिर्दिन्छ। सो भेरी सिम्पल है। अब अहिले चाहिँ धेरै कुराहरू चेन्ज भइसकेको छ। हाम्रो नागरिकले एपहरू धेरै छ, धेरै छ। नागरिक एपमा चाहिँ मलाई एकजना अस्ट्रेलियन साथीले भन्नुभएको थियो, अस्ट्रेलियन गभर्मेन्टले जुन इगभ भन्ने के के छ अरे त्यहाँ, त्योभन्दा हाम्रो नागरिक एप चाहिँ सबभन्दा राम्रो छ भनेर साथीहरूले भन्नुभएको थियो। You have done a lot. तथापि अझै पनि विश्वभरिमा जति पनि सुविधाहरू छन् त्यहाँ हामी पुग्न नसकेको होला, गर्नुपर्ने काम धेरै छ। तर आइटीको सेक्टरमा we have done brilliantly, some job have been done है। नेपालमा पनि राम्रो तरिकाले काम भएको छ भन्ने बुझ्न सकिन्छ। अब हेर्नुहोस्, नेपालमा चाहिँ कस्तो अवस्था छ त अहिले भन्दा अब व्यवस्था के गरिएको छ त, आधुनिक प्रविधिको प्रयोग गर्नको लागि कस्ता कस्ता व्यवस्था गरिएका छन् भन्दा नेपालको संविधानको धारा 27 सूचनाको हक छ। त्यही कारणले गर्दा हाम्रो सूचनाहरू सबै सार्वजनिकरण गर्नुपर्ने अवस्था छ, होइन। अनि धारा 51 चमा चाहिँ के भनेको रहेछ भने जुन चाहिँ संविधानको भाग 4 हुन्छ, तपाईँ लोकसेवा आयोग पढ्ने साथीहरूले चाहिँ संविधानको भाग 4 चाहिँ के प्लिक्क पार्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ है भाग 4 चाहिँ है। भाग 4 एकदमै इम्पोर्टेन्ट छ। भाग 4 को धारा 51 चमा के भनेको रहेछ भने राष्ट्रिय आवश्यकता अनुरूप सूचना प्रविधिको विकास, सरल पहुँच तथा उत्तम प्रयोग गर्ने व्यवस्था गरेको छ है। अनि सङ्घीय इकाइमा आम सञ्चार सम्बन्धी अधिकारको स्पष्ट बाँडफाँड गरेको छ। यहाँ सूचना प्रविधिको विकासलाई सरल पहुँच उच्चतम उपयोग गर्ने कुरा धारा 51मा रहेछ।
अनि सङ्घीय इकाइमा आम सञ्चार सम्बन्धी अधिकार स्पष्ट बाँडफाँड गरिएको कुरा छ होइन, आम सञ्चारको कुरा चाहिँ सङ्घीय इकाइले हेर्ने भनेर। अनि ब्रडब्यान्ड नीति, सूचना तथा सञ्चार प्रविधि नीति भयो, अनि सुशासन व्यवस्थापन ऐनको कुरा भयो, अनि विभिन्न मन्त्रालयहरूले राखेको स्रोत साधना वेबसाइटहरूको कुरा भए है, विद्युतीय कारोबार ऐनको कुरा भयो, धेरै कुराहरू छ। अनि विज्ञान प्रविधि मन्त्रालय, वातावरण मन्त्रालय, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, अनि उच्च स्तरीय सूचना प्रविधि आयोग, अब अहिले त खारेज भइसक्यो यो राष्ट्रिय सूचना प्रविधि केन्द्र, अहिले राष्ट्रिय सूचना प्रविधि विभाग पनि स्थापना भइसकेको छ होइन। अनि सूचना तथा सञ्चार विकास आयोजना, सूचना प्रविधि पार्क विकास समिति, अनि क्षेत्रबाट पनि यस्तै धेरै अभ्यासहरू भएको छन्। हाम्रोमा चाहिँ सरकारी सेक्टरबाट भन्दा प्राइभेट सेक्टरबाट तपाईँको धेरै जस्तो तपाईँको पठाओको कुरा होला, याङ्गोको कुरा होला, या चाहिँ तपाईँको के भन्छ अरूको तिन चार छ नि हाम्रोमा, इनड्राइभको कुराहरू होला होइन, फुडमान्डुको कुराहरू होला, दराजको कुराहरू होला। तपाईँले हेर्नु भने पब्लिकसँग जोडिएको साना साना कुराहरू चाहिँ हाम्रो इ-कमर्सको माध्यमबाट नागरिकले सेवा प्राप्त गरेका छन्, यो हामीले हेर्न सक्छौँ। अब कहाँ कहाँ उपयोग गर्न सकिन्छ त यो भनेर सोध्यो भने सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोग चाहिँ कहाँ कहाँ हुनसक्छ? यसो सिम्पल कुरा हो है, कहाँ कहाँ हुनसक्छ भन्दा सूचना प्रविधिको, सूचना र ज्ञानको प्रवाह गर्ने सबभन्दा ठुलो कुरा त होइन, नलेज सेयरिङ गर्ने हो। अनि सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा पारदर्शिता वृद्धि गर्न, किनभने कम्प्युटरले गर्ने काम त ढाँटाले गर्दैन नि त, मान्छेले ढाँट्ला, झुक्क्याउला, छक्क्याउला, तर कम्प्युटरले चाहिँ ढाँट्दैन होइन। सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा पारदर्शिता वृद्धि गर्न, अनि गुनासो व्यवस्थापन गर्न, जति पनि गुनासोको व्यवस्थापन गर्न, अनि जवाबदेहिता वृद्धि गर्न, सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध सुधार गर्न, भ्रष्टाचार नियन्त्रण गर्न होइन। त्यो चाहिँ तपाईँको सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता बढ्दा बित्तिकै कसले कहाँ के खर्च गर्यो भन्ने थाहा हुँदा बित्तिकै के हुन्छ, त्यो भ्रष्टाचार कम्तीमा पनि न्यूनीकरण भएर जान्छ। अनि सेवा प्रवाहको लागत न्यूनीकरण गर्न, अब मान्छेले गर्नु पर्यो, धेरै काम धेरै समय लाग्थ्यो भने खर्च पनि बच्ने भयो, अनि पैसो पनि बच्ने भयो, समय पनि बच्ने भयो, भ्रष्टाचार कम हुने मात्रै होइन, सेवा प्रवाहको लागत पनि के हुन्छ, कम हुन्छ, मितव्ययी हुन्छ। अनि सहकार्य, सहभागिता, सशक्तिकरणका समयमा र समयमा प्रभावकारिता ल्याउन, पृष्ठपोषण ल्याउन, नागरिकको पृष्ठपोषण। अहिले अब सरकारले दिएको सेवा कस्तो छ भन्यो भने भर एक सेकेन्डमै तपाईँको के आउँछ त, प्रतिक्रिया आइहाल्छ। अनि नागरिक खबरदारी बढाउन, नागरिकको खबरदारी बढाउन, जनसहभागिता र सहकार्य बढाउन, सेवाको बजारीकरण गर्न होइन। अब मार्केट फेरि बजारीकरण गर्ने भनेको बेच्ने भनेको होइन है, यो भनेको हामीले गरेको काम चाहिँ पब्लिकहरूलाई देखाउने, थाहा पाउने बनाउनको लागि सूचना संस्कृतिको विकास गर्न, हामीले चाहिँ इन्फर्मेसन कल्चरको चाहिँ डेभलपमेन्ट गर्ने, अनि सेवाग्राहीको आवश्यकता पहिचान गर्ने सन्दर्भमा सार्वजनिक सेवा प्रवाहलाई आधुनिक प्रविधिको रूपमा उपयोग गर्न सक्छौँ भन्ने कुरा हामीले हेर्नु पर्यो। अब के अवसर छ त भन्यो भने तपाईँले सोह्र योजनामा पनि यसलाई थोरै हेर्न सक्नुहुन्छ। सार्वजनिक सेवा प्रवाहमा आधुनिक प्रविधिको प्रयोगका अवसरहरू कस्ता कस्ता अवसरहरू हामीसँग छन् भन्दा पहिलो कुरा त सबै पालिकामा इन्टरनेट पुगिसकेको छ होइन, इन्टरनेट सेवा सुविधा सबै पालिकामा पुगेको छ। मोबाइल फोनको पहुँच लगभग सबै जनतामा पुगिसकेको छ। हाम्रो मोबाइलको पेनिट्रेसन हेर्नुभयो भने मतलब त्यो चाहिँ मोबाइलको क्षमता के मोबाइलको चाहिँ डिस्ट्रिब्युसन तपाईँले हेर्नुभयो भने त 100% भन्दा बढी छ। अनि अब अहिले लगभग नियमित विद्युत आपूर्ति हुन थालेको छ। पहिला जस्तो लामो समयसम्म के हुने, के भन्छ त्यो लोड सेडिङ हुने समस्या अहिले छैन। अनि आइसिटीका पूर्वाधारहरू निर्माण भएका छन् होइन, 4G 5Gमा हामी जाँदैछौँ। डिजिटल लिटरेसी, अब अलिकति मोबाइल चलाउने, कम्प्युटर चलाउनेहरूको सङ्ख्या बढ्दै गएको छ। अनि सूचना प्रविधिको विकासमा सरकारको लगानी पनि बढ्दै गएको छ है। जुन सूचना प्रविधिको विकास छ त्यसमा चाहिँ लगानी पनि बढ्दै गएको छ। अनि निजी क्षेत्रबाट समेत यथेष्ट योगदान भइरहेको छ। जुन अघि मैले तपाईँले भने निजी क्षेत्रले धेरै लगानी गरेको छ। तपाईँ यसो डेटा हेर्नुभयो भने साथीहरू, अफिसर पढ्ने साथीहरू डेटा पनि हेर्नुपर्छ। अघिल्लो वर्ष हाम्रो डेटा हेऱ्यो भने झन्डै 67 अर्ब जस्तो लाग्छ डलर हामीले नेपालमा भित्राएका छौँ सूचना प्रविधिको व्यापारबाट। अहिले चाहिँ तपाईँको नेपाललाई हेऱ्यो भने नेपालको सन्दर्भमा सबभन्दा राम्रो सेक्टर भनौँ न, पैसा मोबिलाइज गर्ने, पैसा ल्याउने सेक्टर भनेको के हो त भन्दा यही सूचना प्रविधि हो कि धेरै मान्छेहरूले यसबाट आम्दानी गर्नुभएको छ। नेपालमा बसेर पहाडको एउटा सुदूर गाउँमा बसेर चाहिँ डलर आम्दानी गर्न सक्ने क्षमता सूचना प्रविधिले उपलब्ध गराइदिएको छ। त्यसले गर्दाखेरि सूचना प्रविधिमा पनि सेवा प्रवाह बढ्दै गएको देखिन्छ। तपाईँले यसलाई हेर्नु पर्यो। अब पूर्व शर्त यो एकदमै हेर्नु पर्यो है। अब के नभएसम्म भन्नु त अब चाहिँ सूचना प्रविधिको प्रयोग गर्ने, सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग गर्ने मात्रै भनेर हुँदैन। के हुनुपर्छ? सबभन्दा पहिला नियमित विद्युत आपूर्ति हुनु पर्यो। यो चाहिँ वान बाई वान आउँछ है साथी। अब मानिलिउँ तपाईँको नियमित आपूर्ति छैन, विद्युतै आउँदैन, लाइनै आउँदैन भने तपाईँ सूचना प्रविधिको प्रयोग गर्न सक्नुहुन्छ त? नेभर, कहिले पनि सकिँदैन। लाइनै आउँदैन भने त कहाँबाट गर्ने? सबभन्दा पहिलो कुरा त के हेर्नु पर्यो त भन्दाखेरि भेरी फर्स्ट नियमित विद्युत आपूर्ति हुनु पर्यो। अब नियमित विद्युत आपूर्ति भयो अरे, ल सबै दिन चाहिँ तपाईँको 24 घन्टा बत्ती आउँछ, तर बत्ती आउँदा आउँदै पनि बत्ती त आयो तर के छैन, पूर्वाधार छैन। जस्तो इमेल इन्टरनेटको चाहिँ व्यवस्था छैन भने हामीले के गर्न सक्दैनौँ, सूचना प्रविधिको प्रयोग गर्न सक्दैनौँ। त्यो भएर के हुनु पर्यो, पूर्वाधारहरूको विकास हुनुपर्छ जताततै। अब मानिलिउँ गाउँ गाउँमा जताततै 5G चल्न सक्ने भएछ, तर पिपुलले चलाउन जान्दैन, कर्मचारीले चलाउन जान्दैन भने त के हुन्छ होइन? कर्मचारीले चलाउन जानेन भने त त्यो कुनै अर्थै छैन। जस्तो मसँग ल्यापटप छ, मसँग मोबाइल छ, त्यही मोबाइलबाट मान्छेले करोडौँको काम गरेको छ, आम्दानी गरेको छ, त्यसैबाट गरिसकेको छ। मसँग सबभन्दा महँगो मोबाइल हुँदा मैले केही पनि चलाउन सकेको छैन, जानेको छैन भने त के भयो त? It depends on me. पूर्वाधार भएर मात्रै भएन, त्यसलाई उपयोग गर्न सक्ने दक्ष जनशक्ति पनि हामीलाई चाहियो। र अर्को डिजिटल लिटरेसी होइन, डिजिटल लिटरेसी भनेको के त भन्दा तपाईँको चाहिँ साक्षरता, पिपुलसँग कति साक्षर छौँ, आइटीमा साक्षरता कति छ, त्यसले पनि के गर्छ त सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई अब्बल बनाउन सहयोग गर्छ। यदि पिपुल लिटरेट छैन भने कर्मचारीले मात्रै जानेर त सेवा दिन सकिँदैन त, सेवा लिने कसले हो? नागरिकले हो होइन। त्यसले गर्दाखेरि अर्को भन्छ इरेडिनेस। अब इरेडिनेस भनेको तत्परता। यो तत्परता भनेको के भन्छ साथी हो, तपाईँसँग मोबाइल एप पनि छ है, मोबाइलमा तपाईँ चलाउनु पनि जान्नुहुन्छ, तर तपाईँ त्यसलाई उपयोग गर्नुहुन्न। जस्तो मानिलिउँ मसँग याङ्गो छ, मसँग पठाओ छ, मसँग इनड्राइभ छ होइन, इनड्राइभबाट म चाहिँ बार्गेनिङ गर्न सक्छु, सिस्टममै बसेर गर्न सक्छु, तर म के त्यो नचलाइकन म गएर चाहिँ बाटोमा ट्याक्सी रोकेर बार्गेनिङ गर्छु भनेको मतलब के हो त, म त्यो युज गरेको छैन क्या, जानेको छु तर युज गर्दिनँ, अथवा त्यसलाई त्यो युज गर्न म तत्पर छैन, त्यसलाई विश्वास गरेको छैन भने त्यसलाई के भन्छौँ त हामी इरेडिनेस। त्यही भएर कतिपय मान्छेहरू चाहिँ अहिले पनि लाइनतिर के भन्छ, शुल्क तिर्न, विद्युतको शुल्क तिर्न, महसुल तिर्न लाइन बसिरहेको देखिन्छ कि घरबाटै गर्न सकिन्छ होइन, त्यहाँ गएर लाइन बस्नै पर्दैन। तथापि पिपुल are going there, किनभने नजानेको पनि जानेकै मान्छे पनि त्यहाँ गइरहेको छ। Why? Because they do not have the e-readiness, तत्परता छैन भन्छ। र अर्को कुरा चाहिँ सबै कुरा भए पनि सबभन्दा ठुलो कुरा चाहिँ प्रतिबद्धता हो है साथीहरू। राजनीतिक नेतृत्वको, प्रशासनिक नेतृत्वको चाहिँ प्रतिबद्धता भएन भने सूचना प्रविधिको प्रयोग गर्न सकिँदैन। ल यसरी अगाडि गो अहेड जाउँ भन्ने कुरा चाहिँ त्यो रिस्क लिने क्यापासिटी, रिस्क लिन मोटिभेट गर्ने चाहिँ संस्कार यहाँ भएन भने हामीले यो काम गर्न सक्दैनौँ। अर्को चाहिँ साइबर सुरक्षा। साइबर सुरक्षा भएन भने पनि अब यी सबै कुरा के हुन्छ, महँगो हुन्छ, हामीले बनाएको सिस्टमहरू सबै कोल्याप्स हुन थाल्छ होइन। यो कुरा हामीले ध्यान दिनु पर्यो। ल अब नेपालमा के चुनौती छन् भन्ने कुरा टुङ्गाएर म टुङ्गाउँछु है, खासै केही छैन, सिम्पल कुरा छ यो च्याप्टरमा। अब नेपालमा सूचना प्रविधिको प्रयोगमा चाहिँ समस्या के छ त भन्दा गलत सूचना र समाचार रोक्नु। यति यति गलत समाचार छ हाम्रो अहिले, एआई छ, त्यो एआईले के भन्छ के भन्छ, म दसैँमा घर गएको बेला बुवा झिल खानुहुन्छ, ओहो यो केटा के भयो, के भएको, ल यस्तो भयो भनेर देखाउनुहुन्छ मोबाइलमा। ए बा त्यो चाहिँ एआईले बनाएको हो, मान्छेले बनाएको होइन, त्यो सही होइन भनेर बुवालाई थाहै छैन एआईको बारेमा। अथवा चाहिँ कतिपय त यति डिप फेक भन्ने कतै सुन्नुभएको होला, इन्डियामा चाहिँ त्यो एउटा नायिकाले त्यहाँ के अरे ऐश्वर्या रायले चाहिँ अदालतमा मुद्दै दायर गरेको छ, उसको चाहिँ डिप फेक भन्ने, डिप फेक भन्ने एकदमै रियल लाग्ने गरी तपाईँको के गर्ने त एआईबाट चाहिँ भिडियोहरू जेनेरेट गर्ने, त्यसले चाहिँ मान्छेलाई चाहिँ दिग्भ्रमित गर्ने, गलत सूचना ल्याउने। अब अहिलेको मान्छेको विवेकमा भर पर्छ क्या, तपाईँसँग भएको सूचना 80-90% गलत सूचनाको शिकार हामी भइरहेको छ। हामीलाई पनि के हुन्छ भने कयौँ कुरा दसौँ पटक आइसकेपछि तपाईँलाई के लाग्छ भन्दा यो चाहिँ गलत हो, यो मान्छे चाहिँ यो चाहिँ गलत हो, यो चाहिँ सही होला भन्ने लाग्छ होइन। अब यो चाहिँ यो गलत सूचना र समाचारलाई को प्रवाहलाई रोक्नु चाहिँ हाम्रो एकदमै ठुलो चुनौती छ। अनि प्रविधिकामा सबै क्षेत्रको पहुँच बढाउनु पर्नेछ होइन। सूचना प्रविधिको चाहिँ प्रविधिहरूमा चाहिँ सबै क्षेत्रमा यसको पहुँच, शिक्षामा, स्वास्थ्यमा होइन, पहुँच पुर्याउनु पर्नेछ। त्यही भएर मैले स्वास्थ्यमा एउटा चाहिँ तर अहिले के भन्छ भने हामी स्वास्थ्यमा नयाँ भवन बनाउने, नयाँ कर्मचारी थप्ने भन्दा पनि ल्याब थप्नुपर्छ भन्ने लाग्छ क्या मलाई। तपाईँले ल्याब थप्नुभयो अनि ल्याबको रिपोर्ट तपाईँले लिनुभयो भने त अहिले एआईलाई गरिदिनु भयो भने पनि च्याट जिपिटीलाई लौ न हेर न मेरो रिपोर्ट यस्तो आएको रहेछ, के हो यो, के भएको भनेर हालिदिनुहोस् त तपाईँले तपाईँको स्वास्थ्यको रिपोर्ट, उसले खरार भनिदिन्छ, डक्टरले भन्दा राम्रो तरिकाले भनिदिन्छ, यो समस्या छ तपाईँको, यो कारण हुनसक्छ, यो कुरामा ख्याल पुऱ्याउनु होला भनेर ट्याक्कै त्यो टेलिमेडिसिनको माध्यमबाट। You don't need doctor at your home but you need labs. तपाईँहरू अहिलेको जमानामा कि ल्याबमा त टेस्टै गर्नु पऱ्यो होइन र, घरमै गएर रगत निकालेर ल्याबको कुरा गर्नु त गाह्रो छ, तर ल्याबहरूको चाहिँ विस्तार गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। ल्याबहरूको विस्तार गर्ने, ल्याब टेक्निसियनहरूको विस्तार गर्ने र धेरै मान्छे अपरझट नपरेसम्म हस्पिटल आउनै परेन, टेलिमेडिसिनको माध्यमबाट कहीँ अपलोड गरेर तपाईँले के लिन सक्नुहुन्छ, आइडिया लिन सक्नुहुन्छ भन्ने कुरा, मतलब डक्टरलाई पनि पढ्न सक्नुहुन्छ भन्ने कुरा हेर्नु पऱ्यो है। ओके।
सब साइबर सुरक्षा सुनिश्चित गर्ने, त्यसपछि भाषा र माध्यमको छनौटमा कठिनाइ हटाउनु। अर्को अहिले अब कतिपय के छ भने अब अझै पनि सबै कुरा नेपालीमा छैन होइन, अब इङ्ग्लिसमा हुँदाखेरि इङ्ग्लिस नजानेको मान्छेहरूलाई चलाउनको निमित्त जान्दा जान्दै पनि समस्या छ। अनि अब साइबरको सुरक्षा सुनिश्चित छैन, होइन, अरू मान्छे कति मान्छेहरू यो साइबरबाट पीडित भएका छन्। अनि व्यक्तिगत सूचना र बौद्धिक सम्पत्तिको चोरीलाई रोकथाम गर्न सकिएको छैन। एउटाले निकालेको गीत कहिलेकाहीँ मलाई पनि लाग्छ मैले लेखेको एउटा स्टाटस लेख्यो भने त्योभन्दा बढी अर्काले त्यो कपी गरेर हाल्यो भने त्यसमा हजारौँ भ्युज आएको हुन्छ। मैले यसो कहिलेकाहीँ आफू टिकटक खोल्दै गयो भने मेरो युट्युबतिरको भिडियो टिकटकमा ल्याएर अर्काले चोरेर हालेको हुन्छ, मेरो युट्युबमा भन्दा उता धेरै भ्युज पाइसकेको हुन्छ, भ्युज ल्याएको हुन्छ है। त्यो कसै गरी रोक्न सकिँदैन। यो चाहिँ व्यक्तिगत व्यक्तिको सम्पत्ति अथवा व्यक्तिगत बौद्धिक चोरीलाई रोकथाम गर्न सकिएको छैन। अनि सरकारी विवरण र बहुराष्ट्रिय कम्पनीको हातमा पुग्नबाट हामीले बचाउनु पर्नेछ। सामाजिक सञ्जालको दुरुपयोग हुनलाई निरुत्साहित गर्नुपर्नेछ। इन्टरनेटको गति र विस्तारलाई व्यवस्थित गर्नुपर्नेछ। अनि उच्च सिपयुक्त जनशक्ति, अर्ध जनशक्ति पर्याप्त मात्रामा विकास गराउनु पर्नेछ। हामीले सिपयुक्त जनशक्तिको आवश्यकता छ। अनि आइटीमा दक्ष जनशक्ति विदेश पलायनबाट रोक्नुपर्छ। सबभन्दा मेन कुरा चाहिँ आइटीमा काम गर्ने जनशक्ति जो छन् तिनीहरूलाई देशमै काम गर्न सक्ने त्यो इन्भाइरोमेन्ट हामीले चाहिँ गराउनुपर्छ भने अर्को IT कम्पनीहरूलाई अलिकति नेपालमा ल्याउने गरी काम गर्नुपर्छ। अपर्च्युनिटी त आइहाल्यो नि, अपर्च्युनिटी अघि नै मैले भने अवसर त यहाँ यत्रो अवसर पढ्यौँ हामीले। सबै पालिकामा नेट पुगेको छ, सबैसँग मोबाइलको पहुँच छ, नियमित विद्युत आपूर्ति हुन थालेको छ, आइसिटीका निर्माण भएका छन्। यसले गर्दा के भन्छ त नयाँ सेक्टरहरूमा उत्पादन बढ्दै गएको छ, सेवा प्रवाह छिटो छरितो हुन थालेको छ, तपाईँको चाहिँ के भन्छ रोजगारीका नयाँ अवसरहरू सिर्जना भएका छन्। That's all about the opportunities होइन, यहाँ हामीले डिस्कसन गऱ्यौँ नि त। ल, चुनौती भनेको यही कुरा, समस्या र चुनौती भन्ने कुरामा अब तपाईँ सिम्पल विषयमा जानुभयो। चुनौती भन्ने कुरा चाहिँ यहाँ एउटा म तपाईँलाई भन्छु, गलत सूचना र समाचार प्रवाह हुनु चाहिँ समस्या हो। त्यहाँ रोक्नु चाहिँ के हो त तपाईँको चुनौती हो। म जहिले पनि भनेको छु, खोलामा बाढी आउनु समस्या हो, अब त बाढी आउँदा आउँदाखेरि पनि खोला तर्नु चाहिँ तपाईँको के हो, चुनौती हो। त भाषा मिलाउने हो, अरू कुरा लगभग एउटै कुरा छ, तपाईँको टोनमा फरक पर्छ। चुनौती भन्दा तपाईँ समस्या केबाट हेर्नुहुन्छ, रिजल्ट ओरिएन्टेड भएर हेर्नुहुन्छ के गर्ने हो भनेर, नभए समस्यामा चाहिँ समस्या मात्रै लेख्नुहुन्छ। जस्तो मानिलिउँ तपाईँको खेलाडी अहिले क्रिकेटको गेम भइरहेको छ, एउटा कुरा हेर्नु न, क्रिकेट गेममा खेलाडी घाइते हुनु के हो, समस्या हो। अब खेलाडी घाइते हुँदा हुँदै पनि गेम जित्नु चाहिँ अब के भयो, चुनौती भयो। मुख्य खेलाडी घाइते हुनु तपाईँको समस्या हो भने त्यो खेलाडी घाइते हुँदा हुँदै पनि गेम जित्नु चाहिँ उसको चुनौती हो भन्ने कुरा तरिकाले लेख्नु पर्यो है त। यसो के गर्न सकिन्छ ध्यान दिनुपर्ने विषय सिम्पल कुरा छ, यसमा व्याख्या गर्नुपर्ने केही छैन। गलत विवरण सूचना जानकारीलाई नियन्त्रण गर्नुपर्ने, सूचना तथ्याङ्कको भरपर्दो सुरक्षा हुनुपर्ने, आधिकारिक अकाउन्ट प्रयोग गर्नुपर्ने, व्यक्तिगत विवरण र गोपनीयता सुरक्षित राख्नुपर्ने, गोपनीयताको समस्या छ अहिले भनेर हामीले भनिरहेको छौँ। अनि जानकारी सूचना दुरुपयोग हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नुपर्ने, सञ्जालको खातालाई अद्यावधिक गराउनु पर्ने, जति पनि हाम्रो सामाजिक सञ्जालको खाता छ त्यसलाई अद्यावधिक गराउनु पर्ने, अनि गुनासो, उजुरी, सुझाव, प्रतिक्रिया समयमै सुनवाई हुनुपर्ने। जति पनि हाम्रो गुनासो छ, उजुरी छ, सुझावहरू छन्, तिनीहरूलाई ती प्रतिक्रियाहरूलाई समयमा सुनाइ गर्नु पर्यो। अनि सञ्जालप्रति, सामाजिक सञ्जाल सञ्चालनप्रति जिम्मेवार व्यक्ति, शाखा पदाधिकारी तोक्नुपर्ने। कहिलेकाहीँ के हुन्छ भने सावधानी पनि यही हो, सावधानी पनि यही हो है, एक्ज्याक्टली सावधानी पनि यिनै कुरा हुन्, हेर्नुहोला। ल, सञ्जाल प्रयोग गर्दाको अवस्था, उपयोगिताको सूक्ष्म अनुगमन गर्नुपर्ने, भाषा, तस्बिर आदि विवरण आदि औपचारिक रूपमा मात्रै प्रयोग गर्नुपर्ने, अरू गर्नु भएन। र व्यक्तिगत विवरण, भावना, विचार सम्प्रेषण गर्न नहुने भन्ने कुरा चाहिँ यो अब हामीले सामाजिक सञ्जाल प्रयोग गर्दा अथवा चाहिँ सरकारी काममा सार्वजनिक निकाय, सार्वजनिक आधुनिक प्रविधिको प्रयोग गर्दाखेरि यी विषयहरूलाई ध्यान पुर्याउनुपर्छ भन्ने कुरा नै हेर्ने हो। चुनौती भन्ने कुरा जहिले पनि सकारात्मक एङ्गलबाट लेखिन्छ है। अघि नै तपाईँलाई समस्या बन्यो भने चाहिँ त्यो समस्या के हुन्छ, समस्या नेगेटिभ अथवा चाहिँ त्यहाँ समस्या आयो के चाहिँ हामीले गर्नुपर्ने छ भन्ने कुराबाट हेर्ने हो, होइन? नभए चुनौती भन्यो भने चाहिँ अब सकारात्मक एङ्गलबाट भन्दाखेरि पनि यो चाहिँ चुनौती पार गरेपछि हामी कहाँ पुग्छौँ त, यो समस्या समाधान गरेपछि के हुन्थ्यो, समस्या नभएको भए हामीले के हेर्थ्यौँ भन्ने कुराबाट हामीले के हेर्ने हो त, चुनौतीलाई हेर्ने हो। यो त्यति भएपछि तपाईँले चुनौतीलाई भेट्नुहुन्छ। अब अहिले काहीँ तपाईँलाई चुनौतीहरूको विश्लेषण गर्नुहोस् भनेर सोध्यो भने चाहिँ त्यो विश्लेषणलाई हामीले के गरी हेर्नु पर्यो त भन्दाखेरि विश्लेषण भन्ने शब्द गर्दाखेरि तथ्य तथ्याङ्कहरूबाट प्रमाणित गर्ने गरी तपाईँहरूले त्यसलाई देख्न सक्नुभयो भने it could be easier.
चुनौती विश्लेषण भन्दाखेरि मैले तपाईँलाई भने नि, चुनौती विश्लेषण गर्दाखेरि जहिले पनि के चुनौती विश्लेषण गर्ने, चुनौती विश्लेषण, चुनौती भन्दा बित्तिकै मैले के समस्या के छन्, ती समस्यालाई कसरी हेर्ने भन्ने हो, विश्लेषण गर्ने भनेको होइन। पहिला समस्या के छ, त्यो समस्यालाई कसरी सम्बोधन गर्ने। म एउटा सेन्टेन्सबाट तपाईँलाई भन्दैछु है त, एउटा सेन्टेन्सबाट भन्दैछु। सबै कुराको डेटा तपाईँहरू मसँग सबै डेटा हुँदैन, you have to read out आउटलाइनहरू तपाईँले खोजेर गर्नुपर्छ। Let me give the one example. जस्तो के भने त मैले भन्दा हेर्नु, गलत सूचना समाचारको प्रवाहलाई रोक्नु हाम्रो चुनौती हो। अब यसको विश्लेषण भनेको के त भन्दाखेरि यसको नियमन, नेपालमा सामाजिक सञ्जालको नियमन गर्ने कानुन नहुनु र दण्डहीनता बढ्नु, दण्डहीनता बढ्दाखेरि तपाईँको गलत सूचना र समाचारको प्रभाव भइरहेको छ, जसलाई रोक्नको निमित्त कुनै संयन्त्र छैन। योबाट नागरिक समाज के भइरहेको छ त, गलत सूचनाको शिकार भइरहेको छ भन्ने तरिकाले विश्लेषण गर्ने हो कि। विश्लेषण भन्ने शब्दको अर्थ के हो भनेको यसलाई टुक्राउने, के कारणले गलत सूचना सम्प्रेषण भइरहेको छ र त्यो प्रवाह रोक्न हामीले सकेको छैनौँ भन्दा पहिलो कुरा फ्री छ, यसको अनुगमन छैन, नियमन छैन, जसो कारणले के गरिरहेको छ, गलत सूचना गरिरहेको छ। त्यो गलत सूचनाले के गरिरहेको छ, समाजलाई मिसगाइड गरिरहेको छ। अब यसको कुनै ठ्याक्कै यति तपाईँसँग if you have any के भन्छ डेटा भयो, जस्तो डाटा कस्तो भयो भने अब हरेक वर्ष यसलाई केले प्रमाणित गर्छ भन्ने कुरा पनि तपाईँले लेख्न सक्नुहुन्छ। तथ्य भएन, तथ्याङ्क भएन भने पनि you could write it. हरेक वर्ष जुन हरेक महिना अथवा हरेक वर्ष साइबर सेक्युरिटी सम्बन्धी जुन उजुरीहरू बढेको देखिन्छन् अथवा उजुरीको सङ्ख्यामा बढोत्तरी हुँदै आएको छ, यसले पनि के देखिन्छ त भन्दाखेरि तपाईँको साइबर सुरक्षा सुनिश्चित भएन भन्ने देखिन्छ र यसलाई पुष्टि गर्न सक्नुभयो होइन। अब प्रविधिमा सबै क्षेत्रको पहुँच पुर्याउनु हाम्रो के छ, चुनौती छ। अझै पनि डिजिटल डिभाइड जुन छ, डिभाइड बढी छ, सबै विपन्न परिवारहरूसँग हाम्रो के भन्छ 100% अहिले पनि हामी साक्षर हुन सकेका छैनौँ। त्यो साक्षरताको कमीको कारणले गर्दा प्रविधिमा सबै क्षेत्रको के पुगेको छैन, पहुँच पुगेको छैन भन्ने कुरा हेर्नु पर्यो है। एउटै हो, एउटै विवेचना विश्लेषण भन्ने कुरा एउटै शब्द हो, केही पनि फरक छैन। म तपाईँलाई एउटा सेन्टेन्सबाट तपाईँ विश्लेषण भनेको शब्दको अर्थ के हो, टुक्रा टुक्रा पार्ने। संश्लेषण भन्यो भने सबैलाई जम्मा गर्ने हो। विश्लेषण भन्ने शब्दको अर्थ के हुन्छ, टुक्राउने, टुक्राएर हेर्ने। जस्तो अब हाम्रो हेर्नुहोस् चुनौती के भयो, साइबर सुरक्षा सुनिश्चित गर्नु, यो हाम्रो चाहिँ चुनौती लेख्यौँ। अब यो चुनौतीलाई विश्लेषण गर्नु पर्यो भने तपाईँ कसरी साइबर सुरक्षा सुनिश्चित गर्नुहुन्छ त, how do you did, किन सुनिश्चित छैन, कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्लेषणमा लेख्नु पर्यो। जस्तो साइबर सुरक्षा सुनिश्चित गर्नु हाम्रो चुनौती हो, किनभने हरेक के भन्दैछ, हरेक वर्ष साइबर सुरक्षा सम्बन्धी घटनाहरू, साइबर सुरक्षा सम्बन्धी उजुरी बढ्दै जानाले हाम्रो डेटा सुरक्षित छैन भन्ने कुरालाई प्रमाणित गर्छ। अब प्रमाणित कारण त्यो भयो। अब त्यसलाई के उपाय गरेर समाधान गर्न सकिएला त भन्दा साइबर सुरक्षाको सुनिश्चितता गर्नको लागि वर्तमान कानुनमा, मौजुदा कानुनमा रहेका समस्याहरूको पहिचान गरेर कानुनलाई समसामयिक परिवर्तन गर्दै साइबर सुरक्षाको सुनिश्चितता गर्नको निमित्त आवश्यक पहल कदमी लिनु पर्यो। भनेपछि बल्ल के भयो त, विश्लेषण भयो क्या, टुक्राइयो तपाईँले। यहाँ एउटा मात्रै हामीसँग के भने साइबर सुरक्षा सुनिश्चित गर्नु भनेर चाहिँ ब्याकवर्ड र फरवर्ड दुइटा हेर्नु पर्यो। ब्याकवर्ड हेर्नुहोस्, किन साइबर सुरक्षा भएन, किन सुनिश्चित भएन, ब्याकवर्डमा तपाईँ जानुहोस्, कसरी लामो हुन्छ एक सेन्टेन्स लेख्दा। ल मैले तपाईँलाई एकचोटि भने एक सेन्टेन्समा हेर्नुहोस्, म तपाईँलाई एक सेन्टेन्स ल साइबर सुरक्षाको सुनिश्चित हुनु हरेक वर्ष, मैले तपाईँलाई एउटा ब्याकवर्ड र एउटा फरवर्ड तपाईँले हेर्नुहोस् है, हरेक वर्ष एकदमै ध्यान दिनुहोस्, त्यही त उपाय भन्ने किन यो चुनौती भयो, यसलाई कसरी समाधान गर्ने। Let me give you the one example. त्यहाँबाट एउटा सेन्टेन्स यति लेख्न सकिन्छ, लेख्नुपर्छ। जस्तो मैले त के भने त भन्दा साइबर सुरक्षा अर्को कुनै कुनै सेन्टेन्सको भन्नु त ल तपाईँहरूले हेर्नुहोस्। जस्तो तपाईँ सामाजिक सञ्जालको दुरुपयोगलाई निरुत्साहित गर्नु भन्दा एउटा किन निरुत्साहित भयो भन्दा साइबर सामाजिक सुरक्षाको नियमन राम्रो तरिकाले नहुँदा अथवा सामाजिक सुरक्षाको नियमन गर्ने अधिकार राज्यसँग नहुँदा, त्यो स्रोत साधन पहुँच राज्यसँग नहुँदा सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएको छ। यसलाई निरुत्साहित गर्नु हामीसँग चुनौतीपूर्ण छ। अब निरुत्साहित कसरी गर्ने भन्दा निरुत्साहित गर्नको निमित्त पहिलो कुरा सामाजिक सञ्जालका कम्पनीहरूलाई नियमनको दायरामा ल्याउने, यसलाई नियमन गर्ने कानुनहरू निर्माण गर्ने र यसको निगरानी, अनुगमन, मूल्याङ्कनलाई चुस्त दुरुस्त बनाउन सके मात्रै सामाजिक सञ्जालको दुरुपयोगलाई निरुत्साहित गर्न सकिन्छ। यसरी लेख्नु पर्यो। होइन, चुनौती जहिले पनि पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन। नेगेटिभ भनेको समस्या हो। तपाईँले समस्या र चुनौती त बुझ्नुहुन्छ, समस्या र चुनौतीमा के फरक छ भन्ने। समस्या भनेको चाहिँ नेगेटिभ। अघि तपाईँलाई मैले भने समस्या भनेको के भन्दा जे कुरा समाधान गर्नुपर्ने छ त्यो चाहिँ के हो, समस्या हो। ख्याल गर्नुहोस्, जे कुराको सम्बोधन गर्नुपर्ने, रिजल्ट ल्याउनु पर्ने छ त्यो चाहिँ के हो, चुनौती हो। जस्तो अघि मैले तपाईँलाई इक्जाम्पल भने नि, खोलामा बाढी आउनु के हो, समस्या हो।
दुइटै लेख्ने, दुइटै लेख्ने। विश्लेषणमा चाहिँ पोजिटिभ नेगेटिभ दुइटै लेख्नु पर्यो। अगाडि के कारणले समस्या सिर्जना भयो र हामीलाई चुनौती सिर्जना भयो, त्यसको सम्बोधन कसरी गर्न सकिन्छ, राइट? बिचमा के आयो? चुनौती आयो क्या, के समस्याले चुनौती निकाल्यो र त्यसको समाधान कसरी गर्ने भन्ने कुरा तिनवटा पोइन्टलाई जोडेर लेख्ने हो। जोड्दाखेरि है, विश्लेषण भन्ने शब्द सोध्यो भने तपाईँलाई विवेचना भन्यो भने पनि त्यही हो। कुन कुन पोइन्ट यसमा भएका कुन कुन पोइन्ट भने सबै लेख्नुपर्छ भन्ने छैन। जुन तपाईँले सक्नुहुन्छ, जति तपाईँले भ्याउनुहुन्छ, तिन चारवटा पोइन्ट लेख्दा भयो, चार पाँचवटा छवटा पोइन्ट यो सबै भ्याउनुहुन्छ त। यत्रो विश्लेषण गर्नुहोस् भन्यो भने सबैलाई व्याख्या गरेर लेख्न सकिन्छ नि त। तपाईँले के सोच्नु पऱ्यो भने तपाईँको समय कति समय हुन्छ, 5 नम्बरको क्वेसन सोध्यो भने 9 मिनट समय हुन्छ। 9 मिनटको समयमा तपाईँ के के लेख्न सक्नुहुन्छ, how much you could write, कतिवटा पोइन्टलाई विश्लेषण गर्न सक्नुहुन्छ त्यति लेख्ने होइन। 3 4 5 7 पोइन्ट लेख्दा हुन्छ, त्योभन्दा बढी लेख्नु पर्दैन। मैले इक्जाम्पलको रूपमा मात्रै भने है त।